बल्ल बल्ल भाग्दा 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 बिहान 6 बजीसम्म भागेको भागेकै हामी त।
कति बजीदेखि?
बेलुका त्यस्तै 8-9 बजीतिर एकचोटि हामी हेर्न गयो खोला, त्यहाँबाट त त्यसपछि त भागे भागे नि।
अहिले त अब हाम्रो मान्छेहरू चाहिँ केही पनि भएको छैन होइन।
हजुर।
हाम्रो घरहरू अब सबै खाने सामानदेखि लिएर लत्ता कपडादेखि लिएर सबै नै गयो भन्नु पऱ्यो नि। अब सबै एउटै छैन जग्गैदेखि।
ए, सबै घरै बगायो?
घरै नै के पनि छैन।
ए।
घरै बगाएपछि त अरू त झन् के हुन्छ र।
दिदी नमस्ते।
नमस्ते।
म नेटपाटि मिडियाबाट बोलेको कि।
हजुर।
तपाईँहरूको त्यहाँको घटनाको बारेमा सुन्यौँ, के भएको थियो तपाईँको अलिकति बताउनुहोस् न, के के भएको थियो त्यहाँनिर?
अब यो खोला एउटापट्टि साइडमा थियो, अनि त्यो खोला चाहिँ ठुलो उताबाट माथिबाट आएर अनि घरहरू सबै बगाएको, अरू त के हुन्छ र।
हजुर। हजुरको चाहिँ कुन ठाउँमा, दाप्चामा?
अनि यतापट्टिको ठाडो खोला भन्ने थियो, सानो नै खोला थियो, त्यो खोला पनि धेरै ठुलो भएर आयो। अनि उतापट्टिको खोला पनि धेरै ठुलो भएर आयो। अनि त्यसपछि हामी चाहिँ अब
कुन कुन ठाउँमा दिदी, अलिक स्पष्ट स्पष्ट बताइदिनु न, कुन ठाउँमा हो?
रोसी
हजुर,
रोसी गाउँपालिका कि।
रोसी गाउँपालिका?
हजुर।
ए, रोसी गाउँपालिकामा कुन ठाउँमा बस्नुहुन्थ्यो तपाईँ चाहिँ?
हामी त्यही नै हो, त्यही बस्ती नै बसेको सबैजना।
ए, तपाईँ अहिले रोसी गाउँपालिका भित्रै हुनुहुन्छ अहिले चाहिँ? तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ?
हजुर, यहाँ रोसी गाउँपालिकामै हो हामी चाहिँ। अनि अलिकति माथि स्कुलमा आएर अनि बसेको छ।
हजुर, अहिले चाहिँ तपाईँहरूको त्यहाँ समस्या के कस्तो छ अलिकति बताइदिनु न, त्यहाँनिर के छ अहिलेको अवस्थाहरू, कतिजना बसिराख्नु भएको छ त्यहाँनिर? नेटवर्कले कामै गरेन। हजुरले बोलेको बुझिनँ दिदी, सायद तपाईँ भएको ठाउँमा नेटवर्क अलि राम्रो छैन कि जस्तो लाग्यो।
हजुर हजुर, राम्रो छैन। अनि त्यही भएर
ए, अहिले तपाईँहरू बसिराख्नु भएको ठाउँमा कतिजना बसिराख्नु भएको छ अनि तपाईँहरूको अवस्था कस्तो छ?
उनीहरू त टन्नै थियो, अहिले यता यता अरू अरूको घरहरूमा गएको छ, कोही कोही चाहिँ यसो माथि माथि नै घरहरू रहेछ।
हजुर।
अनि उनीहरू चाहिँ घरहरूमा गएको छ। अनि के भने जस्तो भइरहेको थियो कि छ। अनि अहिले त धेरै छैन यहाँ चाहिँ, जानु चाहिँ मान्छेहरू जानु चाहिँ गइसकेको छ घर घरमा उनीहरू।
हजुर।
अब मेन भनेको हामीहरू हो, केही पनि छैन।
ए, अहिले चाहिँ हजुरहरू कतिजना हुनुहुन्छ त्यहाँनिर?
खै कम्ती खै कतिजना छ होला, थुप्रै नै होला, अनुमानै गर्न सकेको छैन, हेरेकै छैन मैले।
ए, अनुमानित कति, 40-50 जना?
त्यस्तै भन्नु पऱ्यो।
ए ओके। हजुरको चाहिँ आफ्नो परिवारमा के के कुरामा क्षति भएको छ अहिलेसम्म?
अहिले त अब हाम्रो मान्छेहरू चाहिँ केही पनि भएको छैन होइन।
हजुर।
हाम्रो घरहरू अब सबै खाने सामानदेखि लिएर लत्ता कपडादेखि लिएर सबै नै गयो भन्नु पऱ्यो नि। अब सबै एउटै छैन जग्गैदेखि।
ए, सबै घरै बगायो?
घरै नै के पनि छैन।
ए,
घरै बगाएपछि त अरू त झन् के हुन्छ र।
अहिले चाहिँ तपाईँहरू कुन ठाउँमा बसिराख्नु भएको छ?
अहिले हामी यो के अरे स्कुलमा श्री नारायण स्कुल भन्ने, नारायण भन्ने स्कुलमा छ।
के नारायणी स्कुल?
नारायण, हजुर, श्री लक्ष्मी नारायण भन्दो रहेछ।
स्कुलको नाम पुरा भन्नुहोस् न मलाई।
त्यो श्री लक्ष्मी नारायण।
लक्ष्मी नारायण स्कुल होइन?
हजुर हजुर।
माध्यमिक विद्यालय कुन ठाउँमा छ यो? रोसी गाउँपालिकामै हो? कति नम्बर वडामा पर्छ यो?
यो स्कुल चाहिँ 2 नम्बर वडामा पर्छ, हामी बसेको चाहिँ 1 नम्बर वडा हो।
ए, तपाईँहरू चाहिँ 1 नम्बर वडामा पहिरो जान थालेपछि घरहरू बगाएपछि तपाईँहरू चाहिँ त्यहाँबाट निस्किएर बाँच्नको लागि 2 नम्बर वडामा गएर स्कुलमा बसिराख्नु भएको छ होइन?
हजुर।
ए, अनि त्यहाँनिर अहिले चोटपटक लागेको घाइतेहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू भएको ठाउँमा त्यो स्कुलमा अहिले बस्नेहरू चाहिँ?
स्कुलमा त खासै के यो आउनेहरू चाहिँ अब कोहीले कोही यता के 2 नम्बर वडापट्टि चाहिँ खोलाले बगाएर एउटा चाहिँ भेटियो।
हजुर।
अनि एउटा चाहिँ अब बाबी हुनुहुन्थ्यो, बिहानको 4 बजी क्याम्पमा छैन भन्ने खबरहरू पाएको छ। मान्छेहरू सबैजना खोज्नु जानुभएको थियो, छैन भन्नुभएको थियो हिजोदेखि नै।
ए हजुर। अहिले तपाईँहरूसँग त्यहाँ स्कुलमा बसिराख्नु भएकोहरू चाहिँ घाउ भएका, चोट लागेकाहरू, बिरामीहरू हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ चाहिँ अहिले?
त्यस्तो छैन, हामी चाहिँ अरूभन्दा पनि हामी भाग्न चाहिँ सफल भएको छ, अरू त्यस्तो बिमारीहरू केही भएको छैन, चोटपटक केही लागेको छैन।
ओके। अनि तपाईँहरूले त्यहाँ चाहिँ अहिले के खाइराख्नु भएको छ दिदी? तपाईँहरू त अस्तिको दिन रातिदेखि त्यहाँ हुनुहुन्छ, के खानपिनको लागि के खाइराख्नु भएको छ अहिले चाहिँ?
अहिले हामी हिजो बिहान चाहिँ ऊ माथिको एउटा दिदीले, घर भएकै दिदीले चिया ल्यायो, कालो चिया ल्याएर दिनुभएको थियो।
हजुर।
अनि त्यसपछि त्यही अलिअलि चाउचाउहरू बाँड्न आउनु भएको थियो, त्यो चाउचाउहरू खाएर चिउराहरू खाएर बसिरहेको अलिअलि, त्यो पेट अलिकति धान्ने बाटो गरेर बसिरहेको।
ए ए हजुर। अब त्यहाँनिर तपाईँहरूको अब अहिले घर जान सकिने अवस्था रहेन त्यहाँनिर है?
छैन, अहिले घर जाने अवस्था नै छैन, त्यही भएर हामी यहाँ अट्केर बसिरहेको छ सर।
तपाईँहरू जस्तै अब घरबार विहीनै हुने गरी पहिरोमा यो बाढीमा यो यसको प्रभावमा पर्नु भएको छ, त्यहाँ कतिजना जति हुनुहुन्छ दिदी अहिले?
हजुर,
तपाईँ जस्तै त्यहाँनिर यो हिजो अस्ति परेको पानीको कारण बाढी पहिरोले घरहरू सबै बगाएकोहरू अब पुरै विस्थापित नै भएको भनौँ न, कतिजना जति हुनुहुन्छ अहिले चाहिँ तपाईँहरू त्यहाँ?
त्यहाँ तल खोइ त्यस्तै कति घर छ होला, 19-20 घरहरू लग्यो कि भन्ने अनुमान गरेको छ। अब माथि माथि पनि भेट्न त भेटेको छ सर। अब घर चाहिँ ढलान घरहरू चाहिँ माथिबाट छ, मुनिबाट चाहिँ के खोला बगिरहेको छ, त्यही त हो नि।
ए धेरै गाह्रो छ नि।
त्यस्तो भइरहेछ, धराप भइरहेछ कि सर। ढलान घरहरू अडेर बसिरहेछ, अनि त्यसपछि मुनि मुनि चाहिँ खोला बगिरहेछ ढलान घरको, त्यस्तो भइरहेछ, धराप धरापै छ।
ए तपाईँ ए हजुरहरूको पनि घर कस्तो ढलानै थियो कि कस्तो कच्ची घर थियो के थियो?
थिएन, हाम्रो त माटोको घर हो, ढुङ्गा माटोकै घर।
माटोको घर थियो है। त्यही त, कस्तो समस्या हेर्नुहोस् न। अब अहिले तपाईँहरूलाई यता तपाईँहरूको काभ्रेबाट जिल्लाबाट जिल्ला प्रशासन कार्यालयबाट अथवा सम्बन्धित निकायले गाउँपालिकाले फोनहरू गर्ने, खानेकुराको निम्ति केही व्यवस्था गर्ने त्यस्तो केही उ भएको छ कि छैन हजुरहरूको?
छैन सर, खै अब सम्म त त्यस्तो व्यवस्था नै भएको छैन, सुनेको पनि छैन मैले चाहिँ। अब खै
ए हजुरहरूले चाहिँ त्यहाँ पालिकातिर फोन गर्ने, वडा अध्यक्षलाई फोन गर्ने गर्नु भएको छैन?
छैन सर, वडा चाहिँ छैन, यहाँको बिमारी हुनुहुन्छ अनि पुलिसहरू हुनुहुन्छ, पुलिसहरूले खै के गर्नुभएको के नगर्नुभएको केही खबरै पाएको छैन। अब वडा अध्यक्ष त मेन बिमारी हुनुहुन्छ तल।
ए ए पुलिसहरू पनि त्यहीँ हजुर भएको ठाउँमा हुनुहुन्छ अहिले चाहिँ?
हजुर, अहिले चाहिँ यहाँ छ, अहिले त्यहीँ खोलाहरू हेर्न जानुभएको छ सबैजना।
ए खोला चाहिँ कुन, रोसी खोला कि अर्को कुनै खोला?
त्यही रोसी खोला नै हो सर, त्यही।
ए भनेपछि तपाईँहरू यो बिपी हाइवे छ नि, यो सिन्धुलीतिर जाने मेन रोड, त्यसको नजिकैतिर हुनुहुन्छ के अरे होइन?
यो रोसी खोला चाहिँ नवबुद्ध नगरपालिकाभन्दा अलिकति तल छ कि सर।
हजुर। ए हजुर।
हो, त्यही हो।
कहाँ चौकी डाँडाको छेउतिर हो?
यता नवबुद्ध चिन्नु भएको छैन त हजुरले?
गएको छु, नमो बुद्ध गएको छु म।
हो, त्योभन्दा धेरै अलिकति तल। अब यो खोला पारी चाहिँ पुरै नवबुद्ध नगरपालिका नै भन्छ, अनि खोला वारी चाहिँ गाउँपालिकाहरू हो सर।
हजुर। ए रोसी गाउँपालिका भयो है त्यो चाहिँ?
हजुर हजुर।
ए ओके, ठिक छ दिदी, हामीले यो हजुरसँग गरेको कुराकानी हामीले हाम्रो मिडियाबाट प्रसारण गरिदिन्छौँ। यदि तपाईँको जिल्लाको प्रतिनिधिहरूले अथवा वडाको नगरपालिकाको सम्बन्धित प्रतिनिधिले यदि तपाईँलाई सुनिराख्नु भएको छ भने के भन्नुहुन्छ त तपाईँलाई? मानिलिउँ सिडिओ साहबले सुनिराख्नु भएको होला अथवा मेयर साहबले सुनिराख्नु भएको होला, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त दिदी?
अब के भन्न चाहन्छु भने अब हामी चाहिँ अब यसरी घरबारहरू विस्थापित भएर बसिरहेको छ, खाना पनि चाउचाउ भइरहेको छ, अहिले अलिअलि हल्का हल्का चिउरा त्यस्तै चाउचाउहरू खाएर बसेको छ। अनि हामीलाई चाहिँ यता आउने बाटो पनि छैन, उता जाने बाटो पनि छैन। अनि हामीलाई चाहिँ अब सकेसम्म खानाको व्यवस्था र उद्धारको व्यवस्था गरिदियो जस्तो लाग्छ मलाई चाहिँ सकेसम्म।
ए भनेपछि अहिले चाहिँ तपाईँहरूलाई त्यहाँबाट दायाँ बायाँ जाने कहीँ पनि ठाउँ छैन, जुन ठाउँमा बसिराख्नु भएको छ त्यही ठाउँ मात्रै छ, त्यहाँबाट अन्त अरू गाउँतिर जाने अथवा अरू ठाउँतिर जाने पसलहरूतिर कनेक्ट हुने ठाउँ छैन है?
छैन सर, उता के अरे सबै ठाउँमा पहिरोहरू आइरहेछ, माथिबाट पनि सबै पहिरोहरू आइरहेछ।
पहिरोहरू गइरहेछ। यता तलतिर हेऱ्यो भने खोलाहरू बगिरहेछ, माथि हेऱ्यो भने सबै पहिरोले उ भइरहेछ, घरहरू भत्काइरहेछ, त्यही छ नि सर।
अहिले चाहिँ पानीहरू परिराखेको छ कि रोकिएको छ के छ दिदी त्यता?
अहिले चाहिँ परेको छैन, घाम लागिरहेछ।
ए, घाम चाहिँ लागिरहेको छ है। राति परेको छ कि छैन पानी त्यतातिर?
हजुर, राति परेन सर।
ए, भनेपछि त्यहाँनिर कसैले अब तपाईँहरू यो पानीहरू सबै उ भइसकेपछि मौसम राम्रो भएपछि तपाईँहरू आफै हिँडेर कतै जान सक्ने अवस्था रहन्छ कि के छ त्यहाँनिर चाहिँ? त्यो सम्भावना छ, बाटोहरू केही त्यस्तो बाँकी छ कि सबै पहिरोले बन्द भइसकेको अवस्था हो?
अहिले के अवस्था छ भने अब यो खोलाभन्दा अलिकति माथि गाउँ पटोल भन्ने गाउँ छ।
हजुर।
अनि त्यो गाउँमा चाहिँ एउटा पुल छ कि त्यही रोसी खोलाको पुलमा अलिक माथि नै हाइटमा छ।
हजुर।
अनि त्यो पुल चाहिँ लगेको छ कि छैन भन्ने चाहिँ अनुमान गरेर मान्छेहरू हेर्न जानुभएको छ। त्यसले गर्दा चाहिँ हामी तर्न सक्छ कि भनेर हेर्न जानुभएको छ मान्छेहरू।
ए, यदि त्यो पुल बगाएको छैन भने चाहिँ तर्न सक्ने अवस्था छ।
हजुर,
फेरि तरेर पनि जाने ठाउँ त भएन, घरहरू सबै बगाइसकेपछि है।
हजुर हजुर,
कस्तो समस्या हेर्नुहोस् न। अब त्यहाँ अहिले जतिजना हजुरहरू बसिराख्नु भएको छ, त्यहाँनिर बसिराख्नु भएकोहरू चाहिँ सबैजना स्वस्थ हुनुहुन्छ है? कसैलाई चोटपटक लागेको, कसैलाई रोगी मान्छेहरू, बिरामीहरू त्यहाँ आएर बस्नु भएको त छैन?
छैन छैन सर, सबैजना राम्रै छ अहिलेसम्म त।
यो तपाईँहरूको चाहिँ यो कहिले पहिरो कसरी आयो, के के भयो, अलिकति त्यो तपाईँको घटना अलिकति बताइदिन मिल्छ दिदी?
कसरी आयो भन्दा पनि अब यस्तो भयो, अब हामी पानी लगातार परिरहेको थियो अनि रातभरि परिरहेको थियो।
यो अस्ति शुक्रबार कि शनिबार दिदी यो भएको?
यो मेन भनेको अस्ति 10 गते बेलुका पानी पर्यो, अनि पानी परेर अनि दिनभरि पनि पर्यो।
हजुर। हजुर।
अनि दिनभरि पर्दाखेरि चाहिँ अनि अब खोला ठुलै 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 आयो। अनि त्यसपछि आउँदैन होला, अब त्यस्तो उनी गरेको थिएन कि अब यसरी आएर बोकेर लान्छ भनेर विश्वासै कसैले विश्वासै गरेको थिएन। अलि हाइटमै थियो कि घरहरू चाहिँ खोलाभन्दा।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब यो यतापट्टि खोला चाहिँ अलिक ठाडो खोला छ, चक्कु खोला भन्ने होइन।
हजुर।
अनि त्यो खोलाले चाहिँ न पसेर हामीलाई हानि गर्ने भन्ने चाहिँ अलिकति डर थियो। त्यो रोसी खोला आएर चाहिँ हामीलाई हानि गर्छ भन्ने चाहिँ अलिकति डर थिएन। घर हाइटमै त्यो खोलाको मुखमा पनि मजाको थियो कि।
हजुर।
अनि त्यो कारणले चाहिँ अनि हामी सबैजना हेर्दै हेर्दै बसेर रातभरि हेर्दै हेर्दै बस्दै थियो। अनि एक्कासी अनि माथिबाट रोसी खोला नै सबै आएर अनि माथिबाट ठुलो एउटा पहिरो आएर यतापट्टि आएर झ्याप्प बसेको रहेछ। अनि त्यो थुनिएर चाहिँ यतापट्टि पसेको भन्ने अनुमान गरेको छ।
हजुर। ए, भनेपछि तपाईँहरूको घर चाहिँ खोला किनारमा थियो?
हजुर।
भनेपछि तपाईँहरू त आज 13 गते भयो, 10 गतेदेखि त्यो ठाउँमा हुनुहुन्छ है। 10 गते राति आएको पहिरोले तपाईँहरूलाई घर बगायो, त्योभन्दा पछि तपाईँहरू त्यहाँ गएर बसिराख्नु भएको छ।
हजुर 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 हजुर
भने 3 दिनदेखि तपाईँहरू त्यहाँ अब राम्रोसँग खाना पनि पाउनु भएको छैन, स्कुलमा बसिराख्नु भएको छ।
हजुर हजुर हजुर।
ए, भनेपछि प्रहरीहरूले त यता जिल्ला प्रशासन कार्यालयतिर रिपोर्टिङहरू गर्ने काम त गरेको होला, के छ त्यो विषयमा केही जानकारी छ?
खै केही त्यस्तो त केही पनि छैन सर। खै
नगरपालिकाबाट मेयर साहबहरू त्यहाँको अथवा गाउँपालिकाबाट मेयर साहबहरू आउने त्यस्तो केही उ भएको छ कि छैन त्यो ठाउँमा?
छैन सर। अब त्यो खोलाभन्दा पारिपट्टि नवबुद्ध भन्ने ठाउँ छ, त्यहाँबाट पनि यस्तो छ सर, त्यो गाते भन्ने ठाउँ छ होइन।
हजुर।
अनि त्यो गाते भन्ने ठाउँबाट पनि त्यो पाखै ओर्निला जस्तो पहिरोहरू बगिराखेको छ कि, त्यही भएर कोही पनि आउने सम्भावना छैन पारिबाट।
ए, भनेपछि अहिले मान्छेहरू आउने सम्भावनै रहेन त्यहाँनिर है। अहिले जुन तपाईँहरू बसिराख्नु भएको स्कुल छ त्यसमा चाहिँ कतैबाट पहिरो आउने त्यो क्षति पुर्याउन सक्ने सम्भावनाहरू चाहिँ छ कि छैन
यो स्कुलमा
स्कुलमा? हजुर।
छैन, यो स्कुलमा चाहिँ त्यस्तो उ गर्ने डर छैन। स्कुल चाहिँ धेरै हाइटमा छ भए पनि अनि ढलानहरूले गरेको छ, त्यस्तो केही पनि छैन, यहाँ चाहिँ डर छैन।
वरिपरि डाँडा पाखा त्यस्तो ऊ चाहिँ छैन त्यसमा?
डाँडा चाहिँ छ सर, अनि भए पनि डाँडा चाहिँ छ, यहाँ घरहरू छ। अनि स्कुल चाहिँ बिचमा अलिक हाइटमै छ कि सर, जङ्गल छ कि बिचमा।
ए, हुन्छ दिदी, ल सुरक्षित रहनु होला। हामीले हजुरसँग गरेको कुराकानी हाम्रो मिडिया मार्फत सार्वजनिक गर्छौँ, सम्बन्धित निकायसम्म पुगोस् भन्ने उद्देश्यले। तपाईँहरूलाई छिटोभन्दा छिटो तपाईँहरूको काभ्रेको जिल्ला प्रशासन कार्यालयले, नगरपालिकाले तपाईँहरू अथवा गाउँपालिकाले तपाईँहरूको निम्ति केही पहल कदमी चाल्छ भन्ने हामीलाई लागेको छ। हामी फेरि तपाईँलाई कन्ट्याक्ट गर्छौँ। अहिलेको लागि चाहिँ हामीले राख्यौँ है दिदी फोन।
हस् हजुर।
ठाउँको नाम चाहिँ के भनेको रे यो? नारायण
यो खास यो हजुर
माध्यमिक विद्यालय, नारायण माध्यमिक विद्यालय, श्री नारायण माध्यमिक विद्यालय होइन?
श्री नारायण थान।
श्री नारायण थान हो।
हजुर हजुर, यो चाहिँ अनि उसमा यो चाहिँ खरेपागुमा पर्छ होइन,
सहरे 5।
शिखरामपट्टि नै पर्छ भन्नु पऱ्यो। अब यता उसमा कति 2 नम्बर वडा पर्छ होइन यो, कि 3 नम्बर, 2 नम्बर वडा पर्छ। अनि यो चाहिँ अब फलामसागु भन्ने ठाउँ चाहिँ जम्मै तहसनहसै भइसकेको छ।
2 नम्बर।
हामी त बल्ल बल्ल ज्यान जोगाएर यहाँसम्म आइएका छौँ।
फलाम।
अनि हामी त केही लाउने कपडा सुत्त झिक्न पाएको छैन, केही पनि झिक्न पाएन, सबै लतलुतै घर लगिहाल्यो।
हजुर।
अनि बल्ल बल्ल भाग्दा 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 बिहान 6 बजीसम्म भागेको भागेकै हामी त।
कति बजीदेखि?
बेलुका त्यस्तै 8-9 बजीतिर एकचोटि हामी हेर्न गयो खोला, त्यहाँबाट त त्यसपछि त भागे भागे नि।
ए त्यही त, अब त्यहाँ वडा कार्यालयहरू कोही बाट या त्यो कोही अध्यक्षहरू कोही छैन त्यहाँ?
अनि अब अध्यक्ष त बिरामी हुनुहुन्छ बिचरा, अब यहाँ छैन होला।
होइन।
अनि
ए त्यो बिरामी भए पनि त यो अवस्थामा फोनहरू दिएर फोन कल गरेर हुन्छ या कसरी हुन्छ?
हजुर
त्यहाँबाट त अब त्यहाँबाट त अब छुटकारा पाउनु पर्यो नि त।
हजुर हजुर, त्यो त हो। अब यो ठाउँ फेरि अलिकति यस्तो अप्ठ्यारो ठाउँ छ फेरि, यहाँ अहिले खोलै खोलाले चारैतिर घेरेको छ, हामी चाहिँ बिचमा परेको छ कि अहिले। अनि त्यही भएर अब यताबाट त अब हिँडेर त सम्भवै छैन।
हजुर,
अब भएदेखि त अब उद्धारको लागि हेलिकप्टर केही पठाइदिए त हुन्छ। अब गाह्रै छ, अब
त्यही त, अब हेलिकप्टरहरू पठायो भने त हुन्छ। अनि मान्छे त कति छ त्यहाँ?
के अब 4-5 दिन अब कति दिन लाग्छ थाहा छैन त, त्यति दिनलाई यतै कुरेर बस्नु पऱ्यो।
होइन, बस्नुलाई पनि त रासन पानी त चाहियो नि त नि, खानाहरू त चाहियो।
अनि त्यति दिनको लागि पनि फेरि खानेकुराको व्यवस्था कहाँबाट गर्नु, गाह्रो छ,
ओहो, निकै गाह्रो हुने भएर त्यहाँ अब आउन सक्ने, हिँडेर जान सक्ने ठाउँ कहीँ पनि छैन त्यहाँबाट।
धेरै गाह्रो छ।
ओहो।
हेलो
हजुर हजुर
हेलो
हजुर, सुनिरहेको छु।
हेलो
हेलो, सुनेको छैन?
hello हेलो,
तपाईँको आवाज सुनिरहेको छु।
टावरै थिएन,
ए, तपाईँको आवाज सुनिरहेको छु मैले।
टावरै छैन यहाँ त,
ए, सुनिरहेको छु, सुनिरहेको छु। ल, आजको रात जसरी नै कटाउनु होला होइन, भोलि के गर्न सकिन्छ यसो हेर्नु होला है त।
छैन, त्यस्तो छैन।